खतरा खतरा निर्णयहरू लिने, कठोर निर्णयहरू लिएर जनतालाई सुरक्षित राख्ने खालका मान्छेहरू त्यो स्थानमा बस्छन् भन्छ।
भनेपछि केपी ओलीको
मैले देख्दैछु अलिक अप्ठ्यारै बनिन सक्छ है, राज्य सत्तामा डामाडोल स्थितिहरू 82 सालमा देखिन्छन्।
अदल बदल
81 साल चैतको 16 गतेदेखि बृहस्पतिले अत्याचारी बनाइराख्दाखेरि अत्याचारी जम्मा कति वर्ष? 8 वर्ष। तपाईँ आफै हेर्नु, जुन अत्याचारी 7 वर्षको बनाएको बेला महाभारतको युद्ध भएको थियो, बृहस्पतिले अत्याचारी बनाउँदा। दोस्रोपल्ट दोस्रो विश्वयुद्ध भयो, बुझ्नुभयो नि। पहिलो दोस्रो विश्वयुद्ध पनि अत्याचारी बृहस्पतिले बनाएकै बेला भएको छ। र तेस्रो कोरोना काल आयो नि, त्यतिखेर पनि बृहस्पतिले 3 वर्ष अत्याचारी योग बनेकै बेला चाहिँ तपाईँको कोरोना सुरुवात भएको भने अब 8 वर्षको लागि बृहस्पतिले अत्याचारी योग बनाउँदैछ।
3 वर्ष कि 3 साल?
कुन नेतालाई कस्तो अवस्था आउँछ भनेर हामीले त वहीँ हुनुभन्दा अगाडि भनिदिएको छौँ नि त। अब हामीले जोगाइराख्दा हामीलाई नि अब बन्देज लगाइँदैछ।
You are watching Latest Nepal.
अहिलेका चर्चित अनि भाइरल ज्योतिषी खगेन्द्र पोखरेल फेरि पनि भागवतको अन्तिम तयारीमा हुनुहुन्छ। साथै उहाँले भनेका भविष्यवाणी चटचट मिलिरहेका छन्। आगलागीको घटना बोलेर जानुभएको थियो, बोलेको केही समय पछाडि चट्ट आग लागेर बेलुन सेलुन पड्केर के के भयो, उप प्रधानमन्त्रीको कुरा पनि आयो। खास तपाईँले भनेको त्यो आग लागेको के अगाडि नै रिसर्च गर्नुभएको थियो कि कसरी ट्याक्कै मिल्यो गुरुजी?
मैले तपाईँलाई धेरै अगाडि भनिदिएको थिएँ आगो लागेका घटनाहरू घट्दैछन् भनेर, नभन्दै नेतालाई नि आगो शरीरमा लाग्यो, दुःखद घटना घट्यो। यो दुःखद घटना नराम्रै घटना हो यो, होइन? र मैले धेरै अगाडि हजुरहरूलाई भनिदिएको हो, बिरामी पर्दैछन्, हस्पिटल जोइन हुनुपर्ने स्थिति नेताहरू आउँदैछ, मैले पहिले नै भनेको।
नेताहरू बिरामी हुन्छन् के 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 भनिरहनु भएको थियो।
अब अहिले हेर्नु त हाम्रो उप प्रधानमन्त्री र अर्को उहाँको विचार, मेयर साहब, हाम्रो नेताहरू बिचरा उहाँहरूलाई कति गाह्रो भइरह्यो होला अहिले, होइन? अप्ठ्यारै पऱ्यो नि त उहाँहरूलाई त।
नेताहरूको विषयमा नबोलौँ भन्दा पनि तपाईँ बाध्य भएर बोल्नु पर्छ।
नबोल्नु, अब मैले त जोगाइदिएको नि त, नेताहरूलाई जोगाउने गुरु हो म। लु आऊ हाम्रो शरणमा आऊ भनेको आउँदैन।
कोही आयो त
हामीलाई थाहा नि त के हुँदैछ देशमा, ग्रह गोचरले कसरी आक्रमण गर्दैछ, कुन नेतालाई कस्तो अवस्था आउँछ भनेर हामीले त वहीँ हुनुभन्दा अगाडि भनिदिएको छौँ नि त। अब हामीले जोगाइराख्दा हामीलाई नि अब बन्देज लगाइँदैछ, त्यो छ नि त अवस्था त यहाँ, त्यही भयो।
है गाह्रो। अनि बालेनको बारेमा पनि,
अब बालेन त देश बनाउन आएको, कोही कोहीले 20 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्थे, बालेन शाहले काठमाडौँलाई 5 वर्षमा स्विजरल्यान्डभन्दा खतरा बनाउन आँट्नुभयो। अब विरोध गर्छन् यहाँ नि, त्यो के के ओछ्याएर त्यो दरबार मार्गमा उसै विरोध छ यहाँ।
तर बालेनको जति यहाँ वाहवाही र त्यो ऊ भइरहेछ त्यति काम चाहिँ म चाहिँ देख्दिनँ है व्यक्तिगत रूपमा।
तपाईँले नदेख्नु ठुलो कुरो, तपाईँले नदेख्नु राम्रो।
होइन, एक्सपेक्टेसन बढी भएर होला है।
घरको कोठामा बसेर मोबाइल हेरेर बालेनको काम देखिँदैन।
नै नै नै, बाहिर गए पनि ऊ त्यहाँ गएर बाटो हेर्नु त कस्तो छ,
हिजो अस्तिसम्म तपाईँले नाक थुनेर कहाँ त्यो एउटा बाटो नहेर्नु, त्योभन्दा बालेन अगाडि मेयर हुनुभन्दा अगाडिको हाउस देख्नु भएको थियो?
त्यो त अगाडिसँग कम्पेयर गर्नु मिल्दैन।
देख्नु भएको थियो नि। त्योभन्दा 5 वर्षको बिचरा 5 वर्षको समय हो होइन। तपाईँले 5 वर्षमा बालेनले नि 50 वर्षमा गर्न नसक्ने काम गरिसकेका छन्।
खोइ त शरणार्थीको काण्ड जस्ताको तस्तै छ।
न्यु रोड के
शरणार्थीको कुरा थियो नि त्यहाँ हटाउने भनेको, त्यो नै सकेनन्।
अब बिचरा अब एक्लो मान्छे स्वतन्त्रबाट आए, प्रधानमन्त्री भएको भोलिपल्ट यहाँनिर सब थोरथोर हुन्छन्, कस्तो कुरो गर्नुहुन्छ। अब प्रधानमन्त्री चाहिँ बनाउन बरु बालेनलाई सबै मिलेर, यो हो नि त कुरो।
कुरा यस्तो होइन।
अनि
अब तपाईँका भविष्यवाणीहरू मिलिरहेका छन्, धेरैजनाले प्रतीक्षा गरिरहेछन् 2082 को कस्तो आउँछ चर्चित भाइरल ज्योतिषी खगेन्द्र पोखरेलको भनेर धेरैको प्रतीक्षाको कुरा हो होइन। कसैले यो राशि मालामाल हुन्छ भन्छन्, कसैले यता के हुन्छ भन्छन्, कसैले डर देखाउँछन्, कसैले चाहिँ अब ए 2082 यस्तो हुन्छ भन्छन्। अब कस्तो हुन्छ चाहिँ भनिदिनु पर्यो ज्योतिषी खगेन्द्र पोखरेलले 2082।
मैले 2082 को मात्रै अब समग्र कुरो गर्दिनँ। के भनिदिन्छु मैले भने 2025 अथवा 2081 साल चैतको 16 गतेदेखि बृहस्पतिले अत्याचारी बनाइराख्दाखेरि अत्याचारी जम्मा कति वर्ष? 8 वर्ष। तपाईँ आफै हेर्नु, जुन अत्याचारी 7 वर्षको बनाएको बेला महाभारतको युद्ध भएको थियो, बृहस्पतिले अत्याचारी बनाउँदा। दोस्रोपल्ट दोस्रो विश्वयुद्ध भयो, बुझ्नुभयो नि। पहिलो दोस्रो विश्वयुद्ध पनि अत्याचारी बृहस्पतिले बनाएकै बेला भएको छ। र तेस्रो कोरोना काल आयो नि, त्यतिखेर पनि बृहस्पतिले 3 वर्ष अत्याचारी योग बनेकै बेला चाहिँ तपाईँको कोरोना सुरुवात भएको भने अब 8 वर्षको लागि बृहस्पतिले अत्याचारी योग बनाउँदैछ।
3 वर्ष कि 3 साल, त्यसमा चाहिँ के हुन्छ त विचार गर्नुभएको छ?
अब के के हुन्छ अब यो 8 वर्षमा हुन्छ हेर्नु, म डर कसैलाई देखाउँदिनँ। त्यही भएर भगवानमा, कुल पितृमा सबै गएर अलिक धार्मिक बनौँ, नास्तिक नबनौँ। मन्त्र जपौँ बिहानै उठेर, भगवान शिवजीका मन्त्रहरू भए, कुल पितृहरूका आराधना भए, यी सबै गर्नतिर लागौँ। अब समुद्र सतहबाट 100 देखि 121 किलोमिटर माथि गएर बसौँ, पहाडी क्षेत्रलाई रोजौँ। अब धेरै 8 वर्ष यो एकदमै नराम्रो समय मान्छ ग्रहको हिसाबले पनि।
यो काठमाडौँ पनि त पहाडी क्षेत्र हो नि गुरुजी।
पहाडी क्षेत्र हो र त यहाँ जोगिरहेको त धेरै, नभए त अप्ठ्यारै बनिहाल्थ्यो नि होइन। मैले भन्न खोजेको के हो भने मैले डर देखाएको होइन, यो अतिचारी योग एकदम नराम्रो हो, कसैले पनि भन्दा, कुनै ज्योतिषले भनेको थिएन न मैले भन्दै यो म त नाम नसुने नसुनेको म त भनिदिन्छु, मैले कुनै खोज्दिनँ नि यस्तै कुरो हो क्या।
छैन। होइन, तपाईँ यसो भनिरहँदा 2082मा चाहिँ के के हुन्छ अनि कसरी सतर्क रहने?
2082 मा सूर्य राजा, चन्द्रमा मन्त्री। एउटा चन्द्रमा नै शीतलता हो, सूर्य भनेको के हो?
कडा
कडा। अब आफै सोच्नु, शीतलता र आगो, आगो र पानी, आगो र पानी के हुन्छन्?
आगो, तातो,
मिल्छन्?
मिल्दैनन् भन्छन्।
अब हेर्नु है, मैले तपाईँलाई यहाँ भनिदिन्छु, सूर्यले आगो लागेका घटनाहरू घटाउँछ, वायुयानहरूलाई असुरक्षित बनाउँछ, पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि हुन्छ, पेट्रोल पदार्थहरूको मूल्य वृद्धि हुन्छ। 82 सालमा 81 सालको भन्दा अलिकति नराम्रा घटनाहरू ज्यादा सुन्न सकिन्छन्, तर केही यसको रोकथाम गर्न सकिन्छ पनि। मैले त्यही भएर गाडी कुदाउने ड्राइभरहरूलाई महायज्ञमा निमन्त्रणा पनि गरेको छु, आउनुहोस्, सङ्कल्प गर्नुहोस्। तपाईँहरूले गाडी कुदाउँदा कुदाउँदा तपाईँलाई झ्याप्पै केले छोपे जस्तो हुन्छ, गाडी ड्याम्मै पल्टिन्छ। नभए अत्याधिक अहिले दुर्घटना भएका बचेका गाडी ड्राइभरलाई सोध्नु, मेरो कुरो असत्य हो भने बोलाउनु, सबैलाई बोलाउँ भन्दैछु म, जोगाउँ अब यी सबैलाई आउनु पर्यो, सङ्कल्प गर्नु पर्यो।
महायज्ञमा आउनु पर्यो ड्राइभरहरू।
मैले त जोगाइदिनँ, मैले एक रुपियाँ मागेको छैन, आउनु गर्नु सङ्कल्प हामीले राष्ट्रहितको लागि नै गर्ने यज्ञ हो होइन। त्यही भएर मैले के भन्छु भने सूर्य राजा भएको बेला, मन्त्री चन्द्रमा भएको बेला राजाहरूको जुन हुन्छ नि, हाम्रो ज्ञानेन्द्र राजा 81 सालमा आउँछन् भनेर धेरै ज्योतिषीहरूले पनि भन्नुभयो। राजा ज्ञानेन्द्रको योगहरू चाहिँ मैले अस्ति पनि भनेको थिएँ, मङ्गल र राहु मङ्गल र शनि एकै ठाउँमा हो, शनिले अब परिवर्तन गराउँदैछ राजा ज्ञानेन्द्रलाई। राज्य सत्ताको योगहरू राम्रो बनिएको छ। राजा ज्ञानेन्द्र 2081 साल भने धेरैले, मैले 2022 साल साउन 13 गतेसम्मको राम्रो योग बनाएको छ राजा ज्ञानेन्द्रलाई भनिरहेको छ। साउन 13 गते राजा फर्किने मैले भविष्यवाणी गरेको होइन, राजाका योग राम्रा छन्, राजगद्दीमा बस्ने योग यो राजा सूर्यले पनि बनाउँछ 81 सालमा, बुझ्नुभयो नि। प्रतिनिधित्व निकै कडा मान्छेको हुन्छ राज्यलाई भन्छ भनेको। अब देशको प्रधानमन्त्री जो भन्छ 82 सालमा ऊ एकदम खतरा खतरा निर्णयहरू लिने, कठोर निर्णयहरू लिएर जनतालाई सुरक्षित राख्ने खालका मान्छेहरू त्यो स्थानमा बस्छन् भन्छ।
भनेपछि केपी ओलीको
मैले देख्दैछु अलिक अप्ठ्यारै बनिन सक्छ है, राज्य सत्तामा डामाडोल स्थितिहरू 82 सालमा देखिन्छन्।
अदल बदल।
र अर्को कुरो के हुन्छ भने मैले धेरै अगाडिदेखि कलाकारहरूलाई जोगिनु भनिरहेको छु। नेपालका कलाकारहरू जोगिनु पर्ने स्थिति मैले 82 सालमा पनि देखेको छु।
यो पनि अत्याचारी योगले नै हो।
के के हो अब म भनिदिन्छु पछि। यो साल तपाईँको के तपाईँलाई थाहा छ, भाद्र 22 गते र फागुन 15 गते ग्रहणहरूको स्थिति बनिँदैछ भने मैले धेरै अगाडि 79 सालमा पनि भनेको थिएँ होला, माघ 1 गते प्लेन क्रास हुनुभन्दा अगाडि यस्तै ग्रहहरूको संयोग, ग्रहणहरू लागेको बेला जोगिनुपर्छ। यो पालि त फेरि राजा सूर्य छन्, नजोगिनु पनि भन्न मिलेन। वायुयानहरू चलाउने मान्छेहरू जोगिनु पर्यो, गाडी चलाउने मान्छेहरू जोगिनु पर्यो म भन्छु। करेन्टहरू हुन्छ नि, अत्याधिक करेन्ट लागेर मान्छेहरूको मृत्यु भएका घटनाहरू सुन्नुपर्ने स्थितिहरू आउँछन्। मैले छोरी चेलीलाई सावधान भनेको छु, अस्तिदेखि जोगाउनु भनिरहेको छु। बलात्कारका अत्याधिक घटनाहरू घट्न सक्ने सम्भावना बन्छ। यिनै यावत कुराहरूमा हामी जोगिनुपर्छ।
राशिको हिसाबले चाहिँ के हुन्छ? सबैले राशि पनि भन्नुपर्छ।
म सबै राशिको चाहिँ अहिले म महायज्ञको तयारीमा छु र मैले सबै खोजेको छुइनँ, तर यो राशिलाई मालामाल भनेर ज्योतिषीहरू आउनुहुन्छ, के को मालामाल हुनु, बर्बाद छ बिचरा।
भन्नु को के लागि
कुण्डली बिना केही हुँदैन क्या यहाँ।
ए यो राशि त्यो राशि
कुण्डलिनी राशिले हुन्छ नहुने होइन, जोगाउँछ नजोगिने होइन, तर कुण्डलिनी अनुसार हामीले बताउने हो क्या। एकजना आउनुहुन्छ टिकटक युट्युबमा मालामाल, मकर राशिलाई अब 82 पछाडि मालामाल भनिदिनुहुन्छ, के को मालामाल भएको सम्पत्ति छ होइन, बर्बाद छ।
है। ल राशिको कुरा त यस्तो भयो होइन।
मैले भन्न खोजेको तपाईँहरू राशिफल हेर्नु नहेर्नु भन्दिनँ, तर आफ्ना कुण्डलिनीका ग्रहहरू कुन स्थानमा कसरी बसिरहेछ, कुन प्रभाव पारिरहेको छ, गोचरहरू कस्तो स्थितिमा छन्, कुन खालका दोषहरू कुण्डलीमा छन्, यावत कुराहरू विचार गरेर अगाडि बढ्नु भन्छु मैले।
सरी। अब चाहिँ आर्थिक पक्ष चाहिँ 2082मा तपाईँले भन्नुभयो पेट्रोलियम पदार्थको भाउ बढ्छ, सुनको भाउ के हुन्छ त?
सुनको भाउ त अलिकति घट्न सक्ने सम्भावना बन्छ।
घट्ने नै सम्भावना छ होइन?
अब यस्तो हुन्छ, सुनको भाउ घट्न सक्ने सम्भावना आउँछ। IT पढेका विद्यार्थीहरूले यो भिडियो हेर्दैछन् भने यिनीहरूलाई धेरै राम्रो स्थितिहरू अब देखाउँछ 82 सालमा।
82मा IT क्षेत्रमा राम्रो छ।
रोजगार बिना बसेका छन् भने होइन, योग र अध्यात्म क्षेत्रमा बसेकाहरूलाई पनि राम्रो फल दिन्छ 82मा।
यसरी बुझ्नु तपाईँले होइन। अब मैले धेरै त कुरा केही गर्दिनँ। हामीले जोगिनु पर्ने देखेको चाहिँ म चाहिँ सिधै भन्नुपर्दा सिंह राशिको स्वामी सूर्य हो, चन्द्रमा भनेको कर्कट हो। यति दुईटा राशिहरूको अवस्थालाई अलिकति फेरबदल हुन सक्ने स्थिति आउँछ। मकर राशिका व्यक्तित्वहरूलाई चैत 16 गतेदेखि उताको अवस्थामा अलिकति आर्थिक स्थिति राम्रो बन्छ। सेयर मार्केटको अब नेपालको विषयमा म बोल्दिनँ, विश्वभरि नै सेयर मार्केटको अवस्था राम्रो हुन सक्ने सम्भावना बन्छ। अब यो नेपालको चाहिँ जान्दिनँ म, ग्रह गोचरले नि बिगारेको होइन, अर्कैले बिगारेको रहेछ, त्यहाँ बर्बाद हुने स्थिति आउँछन् होइन। यो अलिकति आर्थिक क्षेत्र सुध्रिने लयमा हिँड्न सक्छ। नेपाली जनता अलिकति केही मात्रामा आर्थिक रूपमा खुसी हुने स्थितिहरू आउँछ।
आर्थिक रूपमा चाहिँ राम्रो हुन्छ। महँगी के हुन्छ? मान्छेले रासनहरू खानु
महँगी त बढ्छ, महँगी त अब तपाईँको कहाँ भनेर साध्य छैन, बढ्छन्, समय अलिकति हुनैछ।
महँगी त्यस्तो बढ्छ है। महँगीमा भयो। दुख बिमार के हुन्छ?
दुःख बिराम मैले अघि भनिरहेको छु, टाउको समस्या अत्याधिक रूपमा मान्छेहरूलाई आउँछ। मैले यो 82 सालको मात्रै भनिरहेको छुइनँ, मैले विचार गर्नुहोस् तपाईँहरू। अब चैतको 16 गतेदेखि उताको समय हामीले धेरै जोगिनुपर्ने स्थितिहरू आउन सक्छ।
चैत 16देखि उता
त्यही भएर मैले भनिरहेको छु, तपाईँहरू कहाँ कहाँ यज्ञ यज्ञादि लाग्छन् नि, पुराणहरू लाग्छन्, कहीँ पूजाहरू हुन्छन् होइन, यस्तो ठाउँमा गएर सहभागिता भएर मन्त्र जप गर्नु, यज्ञमा समावेश भएर आफूले पनि केही गर्नु, दान धर्ममा लाग्नु। मैले त्यसै भनेको छैन। दान गर्दा पनि कस्तो खालको तरिकाले दान गर्नु भने नि, त्यो हच्चका तालमै विभिन्न तरिकाका हुन्छ नि, समाजलाई नि अप्ठ्यारो पार्ने खालको दान नगर्नु, राम्रो कामका लागि दान गर्नु।
होइन। यहाँले यो दान धर्म गर्नु भनिरहँदाखेरि नि गुरुजी, यो महायज्ञ, यी चाहिँ पुराण भागवतहरू पनि सबै अलिकति पैसाकै लागि जस्तो मात्रै देखियो के पछिल्लो समय। पोहोर त्यत्रो कोटी होम लाग्यो, समग्रमा अन्तिममा यस्तो नतिजा आयो।
मैले नि 3वटा हुन्छ योपालि, मैले त 3वटा यज्ञ गर्छु भनेर सबैलाई भनेकै यो पालि 3वटा सकिन्छ। मेरो एउटै मात्रै उद्देश्य के हो भनेदेखि नेपालका विकट क्षेत्रमा रहेर आमा बा नभएका बच्चाहरूलाई, छोरा बच्चा हुन्छ नि 12-13 वर्षका बच्चाहरूलाई ल्याएर गुरुकुलीय शिक्षा दिने। त्यहाँ मुन्नुम पनि पढाइ हुन्छ, प्रज्ञा पारमिता पनि पढाइ हुन्छ, वेद पनि पढाइ हुन्छ, त्यहाँ ऋषि वैज्ञानिक बनाउने ती बच्चाहरूलाई।
तपाईँको उद्देश्य त मैले बुझेँ होइन।
त्यो उद्देश्यका लागि मैले महायज्ञ लगाएर अक्षय कोष खडा गराएर
तपाईँ 3 वर्ष भयो तपाईँ यसमा लागि परेको मलाई थाहा छ, तर यो महायज्ञहरूमा यी पुराण, यी भागवत के के जातिहरूमा विकृति त छ नि, विकृति
अब नेपाली, त्यही त हो, नेपाली जनताले नि के बुझ्न सकेनन् भनेदेखि कुन ठाउँमा कस्तो तरिकाले को के गर्दैछ भन्ने नि बुझ्दैनन्। जहाँ भिड हुन्छ महायज्ञमा ती गएका छन्, ए हचका तालमा दान गरेका छन्, यो होइन। हामी जनतै खराब भएको कारणले हो। तपाईँहरूले मान्छेले विचार, तपाईँले दान दिँदाखेरि नि तपाईँले नखाई नखाई दिएको दान बिचरा त्यो किन दिँदै हुनुहुन्छ भने केही राम्रो काम होस् भनेर दिएको पैसालाई ती गुरुहरूले पनि सही सदुपयोग गर्नुपर्छ। किन मरेर भोलि नरक जाने हो, नरक जाने काम चाहिँ कुनै गुरुले पनि नगर्नु। गुरु गुरु लडाइँ हुन सुरु भइसकेको छ अहिले पुरै पक्कै त त्यहाँ त राइट लगाइरहेको हुन्छ, हाम्रो कर्म अनुसार त माथि चित्रगुप्त त बसिरहेको हुन्छन् नि होइन।
हिसाब किताब त हुन्छ होला, खाता त माथि पनि छ होला नि।
यहाँ ठगेर गायत्री मन्त्र जपेर चाहिँ म यसलाई सिद्ध गर्छु भन्नतिर नलाग्दा पनि हुन्छ, ठगे त सक्यो जिन्दगी स्वाहा, कलियुग हो एकैछिनमा देख्न नि सकिन्छ।
कुराकानी यस्तो होइन। अब तपाईँले महायज्ञ लाउँदै हुनुहुन्छ, सम्पूर्ण धर्महरू एकै ठाउँमा, हिन्दू किराँत चाहिँ बौद्ध एकै ठाउँमा पार्छु भन्नुहुन्छ, पोहोरदेखि एउटा त्यत्रो सानो बाहुन केटो हुनुहुन्छ होइन, पत्याउनेले पनि पत्याएका छन्, तपाईँलाई माया गर्नेले पनि गरेका छन् होइन।
पत्याउनेले पत्याएनन्, पत्याइदिएका थिए भने अस्ति खोलिसक्थे गुरुकुल।
होइन नि, गत होइन, त्यो यहाँले यसपालिदेखि चाहिँ कडा रूपमा चाहिँ अब ऊ चाहियो भन्नुभएको छ होइन।
अनि मलाई राज्यले हेर्ने र अब राज्यको जनताले हेर्नुपर्छ मेरो कामलाई। मैले यही भन्न खोजेको, म गरिब दुखीको छोरो, बाबुआमालाई झुपडीमा राखेको गएर हेर्दा चाहिँ मलाई कमाउने सोच होइन, मान्छे जन्मिँदा जन्मेर लाने केही होइन, खरानी नै भएर जाने हो। आफूले गरेको कर्मले त्यो जिन्दगीभर हजारौँ मान्छेहरू बाँच्छन्, यही हाम्रो उद्देश्य हो होइन। मैले यति भन्न चाहन्छु, नगरेको काम पो गर्ने हो त। हिन्दू गुरुकुल त कति वेद पढ्ने ठाउँ त कति बन्यो भने आज मुन्नुम पढ्ने ठाउँ एक ठाउँ पनि छैन। हाम्रो किराँत धर्म सक्यो भनेर हामी चिन्तित छौँ नि। आजसम्म तपाईँले कोही ब्राह्मण, कोही पण्डित गुरु किराँत धर्मको विषयमा चिन्तित भएको कोही देख्नुभयो होला कम्ती मात्रामा, तर यसरी गुरुकुलै बनाइन्छु किराँतीहरूको लागि भनेर उभिने मान्छे चाहिँ म मात्रै हो।
अनि तपाईँ होइन, तपाईँलाई फाइदा चाहिँ के हुन्छ यसो गर्दा?
मेरो स्वार्थ यहाँ केही पनि छैन।
गुरुकुल बनाउँदा के फाइदा हुन्छ तपाईँलाई?
मलाई फाइदा, म मेरो फाइदाको लागि हेरेको होइन, हाम्रो धर्म बच्छ नि, हाम्रो धर्म बच्छ। त्यहाँ पढेका विद्यार्थीहरू भोलि देशका नेतृत्वमा पुगे भने उनीहरूले देशलाई राम्रो तरिकाले चलाएर लिएर जान सक्छन्, धर्मनीति लागू हुन्छ यहाँ।
होइन, कतिलाई त लाग्न सक्छ कतै यो गुरुले पनि पैसा उठाउनु त सबै यसो
म आउन, मैले भनिरहेको छु, मेरो व्यक्तिगतमा भएको एकाउन्ट पहिलेदेखि दिएको एकाउन्टमा कसैले हालिदिनु भएको छ भने मैले फाउन्डेसनको नाममा हालिदिएको छु, फाउन्डेसनकै क्युआर दिइरहेको छु अधिकांश मान्छेहरूलाई। म मेरो दिन्न, किन म भोलि विवादमा तानिनु पनि छैन, मलाई फाउन्डेसनको पैसा त्यो बिचरा गरिब दुखीलाई दिएको पैसा खानु पनि छैन। आफै सोच्नु न, बिरामी भएर नसा चेपिएको मान्छे यो बनाउनुपर्छ, रात दिन उफ्रिँदाखेरि अब चाहिँ जनताले पनि बुझ्नुपर्छ।
पक्कै पनि।
म अहिले बिरामी भएर हस्पिटलमा बस्नुपर्ने मान्छे, तर पनि किराँत गुरुकुल बनाउनुपर्छ। सारा कति मरे मान्छे
नसा चेपिएर औषधि गर्दै हुनुहुन्छ होइन, तै पनि
21 सालमा कति मरे मान्छे, अधा मरे नि।
मान्छे धेरै नै मरे,
यिनीहरूको लागि कोही गुरुले सोचे? हामीले सोच्ने हो क्या। अब उनीहरू पनि विचार अकालमा मरे। मैले त भनिरहेको छु, फोटो लिएर आउनुहोस्, एउटा कलश ल्याएर राखिदिनुहोस्, पैसा चाहिँदैन, मैले भनिरहेको छु त। गर्न सके सहयोग गर्ने भक्तजनहरू पनि हुनुहुन्छ, धेरै माया पनि गर्नुभएको छ, कृपा पनि गर्नुभएको छ धेरैले। सक्नेले गर्ने हो, नसक्नेले छैन। ठेला कुदाउँदै जाने दाई आज बिहान निस्किनु भयो, 100 रुपियाँ दिन्छु महायज्ञलाई भन्नुभयो। मैले दाई तपाईँको यो 50 रुपियाँ पनि एक्स्ट्रा लिनु, म तपाईँ महायज्ञलाई आउनु, श्रमदान गर्नु, पैसा नदिनु, तपाईँको छोरालाई कापी कलम किन्नु भनेर बिहानै पठाइदिएँ। मलाई हुनेले दिने हो, नहुनेले आएर श्रमदान गर्ने हो होइन। कोहीले त्यहाँ रोटी बनाउन सघाउनुहुन्छ, कोहीले सरसफाइमा सघाउनुहुन्छ, कोहीले त्यो प्रचार गर्न सघाउनुहुन्छ होइन, कोही व्यवस्थापनमा खटिनुहुन्छ। आउनुहोस् न, हामीले कसैलाई नआउनु भनेकै छैन। महारुद्र परिवारमा जोडिनुहोस् न, निम्ता मैले हो सबैलाई फोन गर्न सकिनँ होला, सबै मसँग जोडिएका मान्छेहरूलाई मैले बोलाउन सकिनँ होला, तर तपाईँहरू निस्वार्थ त्यहाँ यज्ञमा गइसकेपछि मान्छे डराउँछन् पैसा दिनुपर्छ कि भनेर जान छोडे अब।
सबैलाई निम्ता, चुल्हे निम्ता होइन।
तर हाम्रोमा त्यो छैन। आउनु, निस्वार्थ भावले आउनु, आनन्द लिनु, ध्यान गर्नु, हवन कुण्ड छ, मन्त्र जप्नु, आनन्दले बसेर, यही हो हाम्रो सोच इच्छा।
कुरा यति हो होइन। ठिक छ, एकदम व्यस्त पनि हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ, तै पनि धर्मको लागि यति धेरै सोचेर अगाडि बढिरहनु भएको छ। यो महायज्ञलाई हामी सबैले साथ दिनै पर्छ, तपाईँहरू पनि साथ दिन सक्नुहुन्छ भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँका शुभचिन्तकहरूलाई?
म अहिले तपाईँहरूलाई 82 सालको मैले केही बताउन पाएको छुइनँ। महायज्ञ सकिसकेपछि म केही 15-20 दिन रिसर्च गर्छु। चैतको पहिलो हप्तासम्म म जसरी भए पनि हजुरहरूको यो 82 सालमा के कस्तो हुन्छ सबै विस्तृत रूपमा लिएर आउनेछु र सके सबैजनाले सहयोग गर्नुहोला, नसके पनि महायज्ञमा आइदिनु होला। म यही भन्न चाहन्छु होइन। पुण्यको कर्ममा सबैले साथ दिनुभयो भने धेरै राम्रो काम हुन्छ है। हामीले तपाईँहरूलाई थाहा नै छ, धेरै ठाउँमा लगभग 300वटा भन्दा धेरै चिठीहरू हामीले काटिसक्यौँ, तर 300 जनाबाट मलाई थाहा छ 3 जना पनि आउनुहुन्न। आउने भनेको को हो भने हामीलाई माया गर्ने मान्छे, हामीलाई हाम्रो अभियानलाई माया गर्ने मान्छेहरू आइदिनु हुनेछ र सहयोग गर्नुहुनेछ। आर्थिक मैले भनिरहेको छु, आर्थिक पैसा छैन भने नगर्नु। यहाँ हाम्रोमा जबरजस्ती ए त्यो बाजा बजाएर पैसा दिन्छ कि भनेर त्यो हाम्रोमा सम्मान पनि हुनेवाला होइन। यति सोच्नु। अक्षय कोषमा दिनुभएको मान्छेलाई हामीले संस्थाबाट केही गर्न सक्ने समिति छ, म एउटा पात्र हो, समिति छुट्टै छ, उहाँहरूले गर्नु भने गर्नुभयो। म हामीबाट खादा लगाएर पुरै भिआइपी बाजा बजाएर सम्मान हुन्छ भन्ने सोचेर चाहिँ नआइदिनु होला। यति हो मैले हाम्रो निस्वार्थ भावना सात्विक यज्ञ हो, यज्ञलाई यज्ञ जस्तो बनाउनु पर्छ हाम्रो यो हामीले यही भन्छौँ। र तमाम किराँत धर्म मान्नेहरू जति, बौद्ध धर्म मान्ने जति र हिन्दू धर्म मान्ने जति सबैजना आइदिनु होला र सबैजनाले के के सहयोग गर्न सक्नुहुन्छ गरिदिनु होला। कसैले चियापत्ती सहयोग गर्नु, कसैले चामल सहयोग गर्नु, कसैले तिल सहयोग गर्नु, कसैले लाखबत्ती सहयोग गर्नु, कसैले तेल सहयोग गर्नु, कसैले घिउ सहयोग गर्नु, कसैले दाउरा सहयोग गर्नु होइन। यज्ञमा चाहिने कसैले फुल सहयोग गर्नु, कसैले फल सहयोग गर्नु, यी यावत कुराहरू हजुरहरूले नि सहयोग गरेर त्यो यज्ञ समापन हुने हो। तपाईँहरूले गरेको सहयोगको कारणले कसैको उद्धार हुन्छ, तपाईँहरूको उद्धार हुन्छ भने गर्नतिर लाग्नुपर्छ भन्ने उद्देश्य हाम्रो।
हस्, धन्यवाद गुरु।
जय महारुद्र, जय शम्भु, हर हर महादेव।